हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो यो नयाँ मोटो भ्लग भिडियोमा। आज चाहिँ म यो दाङको सिसनियामा छु। यहाँ नेपालकै दोस्रो लामो पुल छ। म त्यो पुल तपाईहरुलाई देखाउँछु। भिडियोलाई पुरै हेर्नु होला अन्तिमसम्म। म चाहिँ यहाँ पुलको नजिक नजिक आइसकेको छु साथीहरू। अब तपाईहरुलाई पुलको दृश्य पनि देखाउँछु। पुलको दृश्यसँगै यो डाँडाहरू, दाङको उपत्यका लगायत यहाँबाट देखिने दृश्य जति छ त्यति देखाउँछु। यो चाहिँ पुल लगभग लगभग आइसकेका छौँ हामी। यो पुलमा, पुलको छेउमा आइसकेका छौँ। यो चाहिँ हो साथीहरू दाङको नेपालको दोस्रो लामो पुल, जुन दाङको सिसनियामा अवस्थित छ। यसले चाहिँ राप्ती गाउँपालिका र गडवा गाउँपालिकालाई जोड्ने एउटा महत्त्वपूर्ण भूमिका पनि खेलेको छ। यहाँ यो पुल बनेदेखि यहाँको मान्छेहरूलाई पनि यति धेरै सहज भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यति लामो पुल छ। अब योभन्दा लामो पुल पनि नहुने त होइन छ, तर यो दाङमा चाहिँ यति लामो पुल यो हो। यो चाहिँ दाङ एसियाकै दोस्रो उपत्यका, ठुलो दोस्रो उपत्यका भएको हुनाले यहाँ डाँडाले घेरिएको छ। यो डाँडाहरू पनि एकदम रमाइलो छ। यो डाँडाभन्दा उतापट्टि चाहिँ रोल्पा जिल्ला हो। यो चाहिँ दामी छ साथीहरू। यहाँ अगाडि यहाँको मान्छेहरू चाहिँ धेरै भैँसीहरू पाल्ने, गोरुहरू पनि धेरै पाल्ने गर्छन् साथीहरू। अब हामी चाहिँ लगभग पुलको मध्य मध्य भागतिर आइसकेका छौँ। यो राप्ती नदीमा अहिले चाहिँ खरबुजाको सिजन छ साथीहरू। म तपाईँहरूलाई एक दिन यो खरबुजाको भिडियो पनि लिएर आउनेछु। एकदम धेरै बारीमै गएर टिपेर खान सकिन्छ। यो लगभग हामी यो राप्ती नदीको छेउमै, पुलको छेउमै आइसकेका छौँ। यहाँनिर चाहिँ एउटा दामी राप्ती रिसोर्ट छ साथीहरू। यहाँ घुम्न आउँदा खाना बस्न, खानादेखि खाजा नास्ता सबै पाउँछ। यहाँ चाहिँ हाम्रो सर पनि पछाडि आइराख्नु भएको छ। हामी चाहिँ बिहानै काममा हिँडेको, अब अहिले भोक लागिसक्यो, लगभग 1 बजिसक्यो। अब चाहिँ हामी खाना खानको लागि यो राप्ती रिसोर्टमा जान्छौँ। यहाँ चाहिँ यो राप्ती रिसोर्ट मात्र नभएर एउटा फन पार्कको रूपमा फन पार्कको कन्सेप्ट राखेर निर्माण गरिएको हो। यो निर्माण हुँदैछ। यसको गार्डनहरू पनि यति दामी छ यो ठाउँमा। यहाँ चाहिँ यतिको हुनु भनेको यो धेरै राम्रो हो। यो राप्ती रिसोर्टमा हामी छिर्दैछौँ भित्र। यहाँभित्रको दृश्य चाहिँ यस्तो छ है। एकदम दामी छ। हाम्रो अरू सरहरू पनि हुनुहुन्छ। हामी 5-7 जनाको ग्रुप छ आज। यहाँ यो गार्डन चाहिँ एकदम दामी छ। हिजो रातभरि पानी परेको, आज चाहिँ हरियाली छ फेरि। ए यति दामी छ। यो चाहिँ यो आजको भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट गर्न नभुल्नुहोला। आजलाई चाहिँ बाई बाई।